च्याप कटर विशेष गरी पशुपालक कृषकहरूले यो राख्नै पर्ने रहेछ, यसका बारेमा अलिकति बताइदिनु त।
यो चाहिँ हामीहरूलाई अब घाँसलाई चाहिँ कटिङ गरेर खुवाउन, जस्तो कहिलेकाहीँ अब घाँसको कमी भएको बेला पराल र घाँस पनि बाख्राहरूलाई सुक्खा चिज पनि खुवाउनुपर्छ। त्यसको त्यो अवस्थामा चाहिँ हामीहरूले अलिक पराल र घाँस मिसाएर कुटी काटेर खुवाउँदा राम्रो हुन्छ।
भनेपछि बाख्राहरूलाई घाँस मात्रै होइन, सुक्खा चिजमा के के छ तपाईँहरूले बन्दोबस्ती गर्नुभयो?
सुक्खा चिज पनि खुवाउनुपर्छ। जस्तै सुक्खा चिजमा हामीहरूले बन्दोबस्त पराल छ, गहुँको भुसी, खेसारी मुसरीको भुस छ, त्यो पनि मजाले खान्छ।
त्यो पनि मजाले खान्छ। त्यसमा अरू कुनै एक्स्ट्रा दानाहरू के मिसाउनुपर्छ?
दानाहरू त त्यो खेसारी मुसरीको भुसीभन्दा नि गहुँको भुसीमा चाहिँ हल्का दानाहरू मोलेर दिँदा राम्रो हुन्छ, त्यो मजाले मन पराउँछन्।
प्रसङ्गमा अघि तपाईँले एउटा कुरा भन्नुभएको छ, विशेष गरेर यो अनुदानको विषयमा यो कुन कुन संस्थाहरूले चाहिँ यस्ता बाख्रा पालक कृषकहरूलाई चाहिँ अनुदानको व्यवस्था गर्छ, दिन्छ अथवा सहयोग गर्छ?
हजुर, अनुदानको चाहिँ यस्तो छ, बाख्रा चाहिँ अब पाल्नै पऱ्यो राम्रो तरिकाले। अब बाख्रा मात्रै पाल्ने, घाँस खेती छैन भने त्यसमा पनि अलिकति हेर्दैन, घाँस खेती पनि सँगसँगै लानु पऱ्यो। त्यसमा चाहिँ अहिले हाम्रो प्रदेश सरकारबाट पनि कार्यक्रमहरू आइरहेछ, अनि जिल्ला भेटनेरी अस्पताल, विज्ञ केन्द्र तथा भेटनेरी अस्पताल, स्थानीय तहबाटहरू पनि कृषिको लागि कार्यक्रमहरू राम्रो छुटिरहेछ।
अब यो जिल्ला र प्रदेशबाट चाहिँ विशेष गरी यो जुन आह्वान हुन्छ नि प्रपोजलको लागि, त्यो चाहिँ कुन समयमा हुन्छ भन्ने तपाईँलाई भन्नु अलिकति।
समय भनेको त्यो प्रायः मङ्सिर पुसतिर आह्वान गर्छ अवस्था भएर।
त्यसको लागि प्रक्रिया के छ? प्रपोजल लिएर जानु पर्यो।
त्यसको लागि प्रपोजल लिएर जानु पऱ्यो, अनि कुन शीर्षकमा पऱ्यो त्यो अनुसार प्रपोजल बनाउनु पऱ्यो। साझेदारी करार भन्छ प्रायः सबैमा, त्यो अनुसार। अनि त्यसपछि
आफूले गर्दै गरेको फर्मको के के तस्बिर सस्बिर पनि लानुपर्छ?
त्यो सुरुमा पर्दैन, त्यसपछि उहाँहरू अनुगमन आउनुहुन्छ।
हजुर
त्यसपछि परिसकेपछि चाहिँ उहाँहरूले अनि के काम, जस्तो च्याप कटर खरिदमा दिनु छ, च्याप कटर खरिद गरेर बिल भरपाई पेस गर्नुपर्छ, अनि फोटो पनि खिचेर लानुपर्छ।
हजुर, त्यस पछाडि चाहिँ
जस्तै हाम्रो चाहिँ के छ भने जान्दिनौँ त्यत्तिकै च्याप कटर खरिद गर्न जान्छौँ अनि झन्झटिलो छ भन्छौँ।
हजुर
डकुमेन्ट पनि आफूले पुरा गर्नुपर्छ, नजानेको कुरा जानेलाई सोधेर कसरी हुन्छ?
सरकारी पैसा ल्याउनलाई काम त के गर्नै पर्यो है।
हजुर, गाह्रो हुन्छ।
अर्को एउटा नबनाइ नहुने भनौँ, गर्नै पर्ने एउटा यो के भन्छ यसलाई, डिपिङ ट्याङ्क पनि बनाइरहनु पर्ने रहेछ।
डिपिङ ट्याङ्क,
यहाँ एउटा बनेर यहाँ अलरेडी बनिसकेको छ। यसका बारेमा अलिकति के छ, यो किन आवश्यक छ, यो बनाउनु पर्ने भन्ने विषयमा अलिकति बताइदिनु पर्यो।
यो चाहिँ डिपिङ ट्याङ्क भनेको चाहिँ यो बाख्रा नुहाउने, बाख्रा नुहाउनको लागि बनाएको हो यो।
त्यो उसलाई पनि 6 किलो
यो चाहिँ बाख्रालाई जुम्रा उपियाँहरू परेको बेला, जस वर्षमा दुईपल्ट परे पनि नपरे पनि त्यो जुम्यामा पर्नु नदिनको लागि यसमा चाहिँ पानीको लेभल मिलाएर दबाई हालेर
त्यही पानीमै दबाई हाल्नु पऱ्यो पहिले।
पानीमा दबाई हाल्ने अनि बाख्रालाई यहाँबाट हालिदिने, बाख्रा यहाँ नुहाउँदै नुहाउँदै उता निस्किन्छन्।
हजुर,
यो चाहिँ हामीहरूलाई जिल्ला पशु सेवा कार्यालय अहिलेको भेटनेरी अस्पतालबाट सहयोगमा निर्माण भएको हो। यो
भनेपछि अलिकति भनौँ न, यसको उचाइ कति छ त? बाख्रा डुब्ने खालको छ?
बाख्रा डुब्ने खालको छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मेरो कम्मर कम्मरै छ यो।
हजुर,
भनेपछि यसको उचाइ लगभग कति?
यसमा यो साना साना पाठा पाठा हाल्दा चाहिँ पानीको लेभल तल आउने, ठुलो हाल्दा चाहिँ पानीको लेभल माथि, बाख्राको साइज हेरेर
हजुर, भनेको साइज हेरेर पानी लेभल मिलाउनु पर्यो।
मिलाउनु पऱ्यो। अनि त्यही लेभलमा पानीको अनि त्यो मात्रा अनुसार दबाई पनि मिलाउनु पऱ्यो।
बाख्रालाई निरोगी बनाउनको लागि यो डिपिङ ट्याङ्क बनाउनु आवश्यक छ।
यो पनि आवश्यकै छ।
यो कुन संस्थाले भन्नु त?
यो चाहिँ अहिले भेटनेरी अस्पताल मोरङ अनुदान सहयोगमा यो यसै वर्ष बनेको हो।
यो अनुदानमा दियो। हस्, यो हाइट कति छ यसको?
यो 7 फुटै होला हौ माथि।
लम्बाइ यो पानीको भाग भनेको
हाइट यसको स्ट्रक्चर डिजाइन चाहिँ उसले नै दिएको हो, जिल्लाले नै दिएको हो।
उसले नै हो, जिल्लाले नै हो। हजुर, यो लम्बाइ 8 फुट छ, पानीको भाग जम्मा यो 20 फुटको छ जम्मा लम्बाइ
लम्बाइ चाहिँ भनेको बनाउँदाखेरि त के भने स्ट्रक्चर डिजाइन उसकै हुन्छ, अब होइन आफै बनाउँछु भन्दा नि बन्यो भने।
उसकै हुन्छ। हुन्छ।
अहिले सिजनल घाँस चाहिँ खुवाएँ कि तपाईँलाई भदौदेखि उता यो डाले घाँस सबै अनि बिस्तारै बिस्तारै बिस्तारै।
हजुर, यो खिचे भाइ, यो रहेछ खमारी, क्याप्चर गर्छ।
यो खमारी घाँस, यो पनि डाले घाँस, फेरि भटमास भटमास भएर भटमास चाहिँ नाम दिएको होला पक्कै पनि। यो पनि बहुवर्षीय घाँस रहेछ, एकपल्ट काटो फेरि पुनः पलाउने। यो निकै लामो यहाँ परसम्म लाउनु भएको छ यो हामीले हेर्दाखेरि। यो खमारी भन्नु होइन, यो त युटिलिटी भइहाल्यो।
हजुर, खमारी।
बकाइन पनि राम्रो रहेछ।
बकाइनु एकपल्ट काट्नु हुन्छ वर्षमा, इपिल त 3-4 पल्ट काट्नु हुन्छ।
बकाइभन्दा इपिल, किम्बु, टाँकी बरु
भटमास चाहिँ 12 महिना हुन्छ, काटिरह्यो पलाइरहन्छ, काटिरह्यो पलाइरहन्छ।
नाम त सुनेको चिनेको छैन, भटमासै आज खमारी चाहिँ वर्षमा कतिपल्ट काट्न मिल्छ?
खमारी पनि एकपल्ट हो।
एकपटकै हो।
एकपल्ट घाँस राम्रो पर्छ यसको।
यो पनि खमारी होइन त?
हजुर।
यो देखिएको बोट चाहिँ खमारीको बोट रहेछ।
त्यो एकपल्ट छरिदिएपछि काटो, अनि पछाडि त्यो हिउँदमा यो हराउँछ, फेरि बर्खा आफै आउँछ।
स्टाइलो घाँस।
ठुलोमा खिच्नु लागि।
यो त टाँकी भन्नुभयो।
यो टाँकी हो,
टाँकी चाहिँ नर्सरी।
यो इपिल झारको यो मेन्दोला
यो भनेको यो, यो भनेको यो भन्न अनि।
भन्दैछु त नि, यो मेन्दोला
मेन्दोला, भटमासे, इपिल, टाँकी भन्नु।
हो, यो झार छ बडो उता नि। यो भटमासे अब किम्बु।
रमेश मुस्नानेरी आउँछ के आउँदैछ? रमेश मुस्नानेरी आउँछ?
नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हामी फेरि पुनः यो मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 स्थित रहेको सावित्री बाख्रा फार्ममा आएका छौँ। धेरैभन्दा धेरै साथीहरूले हामीले पहिलो बनाएको भिडियो जुन बाख्रा पालन सम्बन्धित थियो त्यो चाहिँ 14-15 हजार मान्छेहरूले हेरिसक्नु भएको छ र उहाँहरूको जिज्ञासा विशेष गरी बाख्रा पालनमा चाहिँ घाँस के कस्तो हुन्छ, कुन कुन प्रकारको घाँसहरू चाहिन्छ भन्ने खालको जिज्ञासा थियो। त्यही जिज्ञासालाई समाधान गर्नका लागि हामी फेरि पुनः यही सावित्री बाख्रा फार्ममा आइपुगेका छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो जति देखिरहनु भएको छ यो यही बाख्रा पालनकै लागि लगाइएको घाँसहरू हुन्। यो त डाले घाँसहरू पनि छन्। यसै सम्बन्धमा हामीसँग सावित्री बाख्रा फार्मका प्रोपाइटर पनि हुनुहुन्छ, जो चाहिँ निकै लामो समय वैदेशिक रोजगारमा बस्नु भएको थियो र पुनः देशमै के गर्न सकिन्छ, बाख्रा पालनको माध्यमद्वारा आर्थिक आर्जन पनि गर्न सकिन्छ भन्ने हेतुले यहीँ 6-7 वर्षदेखि यो पेसामा आबद्ध हुनुहुने हाम्रो प्रोप्राइटर हुनुहुन्छ, उहाँलाई म आफ्नो परिचयसहित पहिलो आफ्नो केही कुराहरू दर्शकवृन्दहरूलाई भनिदिन अनुरोध गर्दछु। त्यस पछाडि हामी घाँसको कुरा गर्नेछौँ।
नमस्कार, म रमेश सुवेदी, सावित्रा बाख्रा फार्म सञ्चालक। हामी विगत 6 वर्षदेखि बाख्रा पालन गर्दै आएका छौँ। त्यसको साथसाथै हामीले अब घाँस खेती पनि हामीले गरिरहेका छौँ। बाख्रा पालन, बाख्राको लागि चाहिने घाँसहरू पनि हामीसँग यहाँ उपलब्ध छ। विभिन्न बहुवर्षीय घाँसहरू अनि डाले घाँसहरू, सिजनल घाँसहरू पनि यहाँ उपलब्ध छ।
यो एउटा कुरा भनिदिनु, अब यो जस्तै यो बहुवर्षे घाँसहरूमा तपाईँहरूले कुन कुन घाँसहरू लाउनु भएको छ?
बहुवर्षमा अहिले हामीसँग नेपियर छ, नेपियर सिओफो, भटमासे छ, मेन्दोला, स्टाइलो घाँसहरू हामीसँग उपलब्ध छ बहुवर्ष।
हजुर, सबै किसिमको तपाईँहरूले अहिले जुन तपाईँले नाम लिनुभयो यो सबै घाँसहरू चाहिँ यहाँ एभाइलेबल छ?
हजुर, यहाँ चाहिँ अहिले यो नेपियरहरू भयो, यो
हजुर, यो देखेको नेपियर
हजुर, यो नेपियर
हेर्दाखेरि चाहिँ यो मकै जस्तो छ होइन त?
मकै जस्तो, यो चाहिँ नेपियर सिओ4, यो चाहिँ अर्को नेपियर CO3 हो।
हजुर हजुर, नेपियरको पनि बहु प्रजाति हुन्छ।
अनि भटमासे त्यो विभिन्न प्रजाति हुन्छ। अहिले सुपर नेपियर पनि आएको छ, त्यो चाहिँ हामीसँग अहिले उपलब्ध भइसकेको छैन।
यो घाँस बहुवर्षे भनेपछि वर्षैभरि हुने हो।
हजुर, वर्षभरि एकपल्ट रोपेपछि तपाईँलाई 5-7 वर्ष यसो जरा नमरुन्जेलसम्म यो काट्दै जानुहुन्छ, हाँगा फाल्दै जान्छ, बढ्दै जान्छ।
हजुर, फेरि
एक त्यो
यसको के हुन्छ, सुरुमा बिरुवा चाहिँ कस्तो हुन्छ, एउटा एउटा हुन्छ
बिरुवा एउटा एउटा रोप्ने,
कि त्यो कोदो रोपे जस्तो हो?
कोदो रोपे जस्तै हो, लगभग एक हातको फरकमा रोप्ने, एउटा एउटा रोप्ने।
हजुर
अनि अलिक बढी चाहियो भने चाहिँ अनि त्यो काट्ने, अनि त्यसले हाँगा फाल्दै जान्छ, हाँगा फाल्दै जान्छ।
हजुर हजुर,
अनि त्यसपछि यो अब अलिक छिटो चाहियो भने सिँचाइको सुविधा हुनु पऱ्यो यसलाई, पानी
पानी कसरी लाउनुपर्छ? लाउँदाखेरि
धेरै सुक्खामा राख्नु भएन यसलाई, सिँचाइ पुरै सिँचाइ गर्ने, सिँचाइ गर्दा अनि अलिक छिटो चाहियो भने युरियाहरू छिर्दा पनि अलिक छिटै आउँछ।
युरिया पनि लाउनु पर्यो।
हजुर, युरिया पनि लाउनु पऱ्यो।
त्यसै गरी यो त भयो बहुवर्षे घाँस तपाईँले भन्नुभयो, एउटा भन्नुभयो नेपियर होइन, नेपियर यो CO4 भन्नुभयो, त्यसपछि यो CO3।
नेपियर CO4 CO3
Napier मात्रै नाम गरेको पनि निकै सुनिन्छ हामीले, त्यो चाहिँ कस्तो हुन्छ, यस्तै हो कि?
ए नेपियर यही हो, जस अहिले चलन चल्ती सबैतिर पाउने चाहिँ यही हो।
भनेपछि यो बाख्राले रमाएर खान्छ यसलाई होइन त?
हजुर, राम्रोसँग खान्छ बाख्रालाई।
डाले घाँसमा चाहिँ?
डाले घाँसमा हामीसँग अहिले बकाइनो छ, इपिल इपिल, किम्बु, अनि खरी छ, पटमिरो, कदम, बकाइनो, अनि खमारी छ।
हजुर हजुर हजुर
विभिन्न धेरै प्रजातिका घाँसहरू छन् हामीसँग। स्पेसली चाहिँ अब इपिल इपिल, अनि किम्बु, टाँकी झन् साह्रै राम्रो हो।
हजुर,
वर्षमा मिलाएर काट्यो भने 3-4 पल्ट काट्न मिल्छ यो घाँसहरू।
किम्बु त मलाई चाहिँ थाहा थिएन बाख्राले यसरी राम्ररी खान्छ भनेर होइन। किम्बु पनि के अरे डाले घाँसको रूपमा प्रयोग हुँदो रहेछ।
हजुर, बाख्राको लागि एकदम राम्रो घाँस हो किम्बु घाँस।
त्यसै गरी यो तपाईँले अर्को के भन्नु, कदम पनि खान्छ?
कदम पनि खान्छ। कदम चाहिँ यो अहिलेको सिजनभन्दा जाडो महिनामा जुन अरू रुखमा पातहरू भयो भने त्यतिखेर त्यो उसमा हुन्छ, त्यतिखेर कदम पनि राम्रोसँग खान्छ बाख्राहरूले।
हजुर, सबैभन्दा पोसिलो भनौँ न बहुवर्षे डाले घाँस होइन, पोसिलो चाहिँ बाख्राहरूको लागि एकदमै राम्रो घाँस चाहिँ के तपाईँहरूको अनुभवमा के छ?
हजुर, हाम्रो अनुभवमा चाहिँ इपिल इपिल छ, अनि किम्बु पनि छ, अनि भटमासे, अनि स्टाइलो।
हजुर हजुर, यो के छ, यो डाले घाँस निकै अग्लो अग्लो हुने हो कि भटमासे भन्दा त भटमासकै बोट जत्रो हुने हो कि?
भटमासे जस्तो हुन्छ, यत्रो अग्लो हुन्छ, त्यो पनि काट्दै जानुहुन्छ, हाँगा फाल्दै जाने त्यसले पनि, त्यो पनि काटे काटे
हजुर, भनेपछि एकपटक ल्याएर लगाइसकेपछि भनेको पुनः बिरुवा खोज्दै जानु पर्दैन।
पुनः जानु परेन।
अब जस्तै
अब यसलाई विस्तार गर्नु पऱ्यो भने फेरि त्यही उखाल्ने, फेरि विस्तार गर्दा भयो, एउटा एउटा गर्दा फेरि रोप्दा भयो।
हजुर फेरि अर्कोतिर रोपिदिने। अब जस्तै तपाईँलाई जस्तै नयाँ मान्छेहरू जो बाख्रा पालन गर्नुहुन्छ, अब घाँस चाहियो होइन, अब घाँसको लागि उहाँहरूले सम्पर्क गर्नु तपाईँ जस्तो सुरुमा तपाईँहरूले घाँस ल्याउँदाखेरि कहाँबाट ल्याइदिनु भयो त?
हजुर हजुर, सुरुमा त हामीहरूले त्यति नेपालमा चाहिँ पर्याप्त थिएन, हामीले खोज्दै खोज्दै गर्दै हामीसँग धेरै प्रजातिका बनाएको छौँ।
हजुर,
चाहिनेहरूलाई हामी यहीँबाट पनि उपलब्ध गराउन सक्छौँ।
के छ, निःशुल्क हो कि सशुल्क हो त्यो चाहिँ भनिदिनु पर्यो।
निःशुल्क त होइन, सशुल्कै हो।
सशुल्क। जस्तै डाले घाँसहरू चाहिँ कसरी प्रति गोटाको कसरी प्राप्त हुन्छ?
हजुर, डाले घाँस हामी अहिले 10 रुपियाँ गोटा बेचिरहेको छौँ। अनि हजुर, अनि नेपियरहरू चाहिँ
सबै किसिमको, जस्तो तपाईँले भन्नुभयो डाले घाँसमा एउटा भटमासे भन्नुभयो, बकाइनो भन्नुभयो, इपिल भन्नुभयो।
भटमासे होइन, डाले घाँसमा इपिल इपिल, बकाइनो, टाँकी, खमारी
हजुर,
अनि किम्बु त्यो छन्।
किम्बु
भटमासे चाहिँ हाम्रो बहुवर्षेमा हो।
बहुवर्षेमै हो।
हजुर, उसको चाहिँ हामी बिउ पनि उपलब्ध गराइदिन्छौँ भटमासेको।
बिउ भनेको दाना हुन्छ त्यसको, दाना।
अनि दाना बिरुवा चाहिने बिरुवा पनि छ हामीसँग नर्सरी, बिउ पनि हुन्छ।
हजुर, भनेपछि यो के छ, यो ठुल्ठुलो जुन डाले घाँस छ यसलाई पनि पानीको अवस्था के, पानी लगाइरहनु पर्ने निरन्तर हो?
अनि यसलाई त निरन्तर पर्दैन, सुक्खा मौसममा एकपल्ट पठाउँदा राम्रो हुन्छ।
हजुर,
जस्तो यो सिजन यो बहुवर्षीय घाँसहरूलाई चाहिँ पानी लगाइराख्नुपर्छ।
पानी लगाइराख्नु पऱ्यो।
सुक्खा याममा चाहिँ यसलाई एकपल्ट काटेपछि फेरि पानी लाउने।
हजुर
हजुर, बर्खामा त परेन, पानी परेको सिजनमा त सुक्खा याममा हजुर पानी लगाइराख्नु पऱ्यो।
हजुर, सुक्खामै काट्नु पऱ्यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै घाँस त अब बाख्रा भनेपछि शाकाहारी हो, घाँस नै हो होइन।
हजुर
यो दाना छन् नि अरू हामीले दानाहरू गेडागुडी पनि खुवाउँछौँ होइन।
हजुर,
यो बाख्रा पालकहरूले विशेष गरेर घाँसमा जोड दिने हो कि यो दानामा चाहिँ जोड दिँदा चाहिँ फाइदा हुन्छ व्यावसायिक हिसाबले?
विशेष गरी व्यावसायिक रूपमा चाहिँ घाँसमा आधारित पशुपालन गर्नुपऱ्यो।
घाँसमै।
हजुर, घाँसमा आधारित पशुपालन, त्यसमा चाहिँ विभिन्न प्रजातिका पोसिला घाँसहरू लाउनु पऱ्यो, घाँस मिक्स गरेर खुवाउनु पऱ्यो। त्यो गर्दा हाम्रो लागत कम हुन्छ, दानामा कम खर्च हुन्छ, बढी मात्रामा घाँस खुवाउनु पऱ्यो।
घाँस खुवाउनु पर्यो।
हजुर।
अहिले तपाईँहरूले कतिमा घाँस लाउनु भएको छ यो?
घाँस अहिले हाम्रो यो डाले घाँसहरू हाम्रो लगभग 2 बिघामा छ, अनि अरू घाँसहरू 2 बिघामा छ।
2 बिघामा।
सिजनल घाँस पनि छ, अरू टियोसेन्टीहरू, टियोसेन्टी भन्सी।
भनेपछि 4 बिघामा लाउनु भएको छ।
हजुर, 4 बिघामा छ।
4 बिघामा तपाईँले लगाउनु भएको घाँसले कति बाख्राहरूलाई चाहिँ बचाइराख्नु भएको छ, अर्थात् राम्ररी आहारा प्रदान गरिरहनु भएको छ,
हजुर, हाम्रा लगभग अहिले 150देखि 200 बाख्रालाई पुगिरहेछ राम्ररी।
पुगिरहेछ राम्ररी। अब अन्तिममा विशेष गरेर नयाँ जो मान्छेहरू चाहिँ भनौँ न पशुपालनमा, बाख्रा पालनमा होइन, र जसले तपाईँहरूको पहिलो हामीले यहाँ आएर भिडियो बनायौँ त्यसबाट हामी आफै पनि उत्साही छौँ र धेरै साथीहरू चाहिँ यसका बारेमा जानकारी पनि राख्न चाहनुहुन्छ, घाँसका विषयमा राख्न चाहनुहुन्छ, यसको मार्केटको विषयमा राख्न चाहनुहुन्छ होइन।
हजुर हजुर
बाख्रा उत्पादन गरिसकेपछि बजारको पनि उहाँहरूलाई चाहिँ त्यो के कहाँ के हुन्छ त बजार भन्नुहुन्छ। कतिपयले सोध्नु भएको छ सानो एकाइमा चाहिँ बाख्रा पालन गर्न सकिन्छ सकिँदैन भन्ने पनि सोध्नु भएको छ होइन।
हजुर
त्यस्ता जुन नयाँ जिज्ञासु युवाहरू हुनुहुन्छ, तपाईँ जस्तै तपाईँ पनि विदेश पुगेर आउनुभयो, अहिले सुरु गर्नुभयो होइन, एउटा सङ्घर्ष छ तपाईँहरूको, त उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा अलिकति भनिदिनुहोस्।
हजुर। बाख्राको अहिले बजार भनेको व्यापक रूपमा छ, किनकि यो सरकारी रेकर्डमै हाम्रो 500 अरबको आयात छ।
हजुर
त्यो माग अहिले हामीहरूले पुगाउनै सकेको छैनौँ। त्यही भएर बाख्राको बजार जोस राम्रै छ।
हजुर,
त्यसको लागि हामीहरूले अब कम्तीमा पनि पाल्दा 20वटा चाहिँ पालौँ सुरुमा, किनकि सानो फर्म दर्ता गरेपछि कम्तीमा 20वटा चाहिन्छ।
सुरुमा हजुर
सुरु गर्दा 20वटाबाट सुरु गरौँ। बजारको समस्या रहँदै रहेन अरू जस्तो, अरू बिजनेस जस्तो। त्यसको लागि अब घाँसहरू प्रशस्त लाऊँ, घाँसमा आधारित बाख्रा पालन गरौँ। सबै विदेशमा हुने स्वदेशमा हुने साथीहरूलाई अब यही भन्न चाहन्छु म चाहिँ।
मैले बिर्सेको एउटा कुरा, साथीहरूले के भन्नुहुन्छ भने मेरो जमिनै छैन, म बाख्रा पालन चाहिँ गर्न चाहन्छु, अब लिजमा लिएर घाँस लगाएर बाख्रा पालन गर्दाखेरि फाइदा हुन्छ हुँदैन भन्ने यो के भन्न सकिन्छ, केही आइडिया हुनसक्छ यसको?
हजुर हजुर। अब 4 बिघा पनि हाम्रो आफ्नै कहाँ हो त यहाँ नि, हामीहरू पनि लगभग यहाँ कति हाम्रो 1.5 बिघा, अरू त हामीहरू सबै लिजमै लिएको छौँ नि।
लिजमै लाउनु भएको छ
हजुर, लिजमै गरिरहेछौँ।
भनेपछि इच्छा शक्ति हुँदा, गर्ने मन हुँदाखेरि लिजमै लिएर पनि गर्न सकिन्छ।
इच्छा शक्ति हजुर गर्न सकिन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पुनः एकपटक तपाईँहरूको सावित्री बाख्रा फार्म जुन चाहिँ मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 स्थित छ यो सावित्री बाख्रा फार्म।
हजुर,
नम्बर चाहिँ तपाईँले बताइदिनु एकपटक, फेरि साथीहरूको यही गुनासो हुन्छ, नम्बर थाहा भएन, नम्बर छैन भन्नुहुन्छ।
नम्बर सावित्रा बाख्रा फार्म, रङ्गेली 8, दरबेसा, 9842204457, 9823078362। हो, यसमा सम्पर्क गर्नुभयो भने हामी योभन्दा विस्तृत जानकारी हामी दिन सक्छौँ।
हवस् त, धन्यवाद।
हवस् त।